नमस्कार तथा सुस्वागतम। सदा झैँ आज पनि हामी कक्षा 10 अनिवार्य विषय गणित पाठ 10 मा रहेको त्रिभुज र चतुर्भुजहरूसँग सम्बन्धित थप साध्यहरू प्रमाणित गर्न उपस्थित भइसकेका छौँ। आजको जुन अनसिन थेरम भन्छौँ हामीले, ती थेरमहरू सल्भ गर्नको लागि सुरु गर्नुभन्दा पहिला यहाँभन्दा अगाडि हामीले प्रमाणित गरेका साध्यहरूका स्टेटमेन्टहरू जुन बारम्बार प्रयोग हुन्छ एकपटक याद गरौँ है त। त्रिभुज र चतुर्भुजहरूको क्षेत्रफल एरिया अफ ट्रायङ्गल्स एन्ड क्वाड्रिलेटरमा हामीले के पढेका थियौँ भन्दा एउटै आधार र उही समानान्तर रेखाहरू बिचमा बनेका समानान्तर चतुर्भुजहरूको क्षेत्रफल बराबर हुन्छ। त्यस्तै एउटै आधार र उही समानान्तर रेखाहरू बीच बनेका समानान्तर चतुर्भुज र त्रिभुजमध्ये त्रिभुजको क्षेत्रफल समानान्तर चतुर्भुजको क्षेत्रफलको आधा हुन्छ। त्यस्तै एउटै आधार र उही समानान्तर रेखाहरू बीच बनेका त्रिभुजहरूको क्षेत्रफल बराबर हुन्छ। जब समानान्तर रेखाहरू छ त्यो बीचमा एउटै आधार र समानान्तर रेखाहरू बीच त्यहाँ सचहरू छ भने त्यस्ता सचहरूको क्षेत्रफल बराबर हुँदो रहेछ। त्यस्तै त्रिभुजहरू छ भने एउटै आधार र समानान्तर रेखाहरू बीच त्यहाँ त्रिभुजहरू बनेको छ भने त्रिभुजहरूको पनि क्षेत्रफल बराबर हुँदो रहेछ। त्यस्तै एउटै आधार र समानान्तर रेखाहरू बीच त्रिभुज र सच छ भने त्रिभुजको क्षेत्रफल सचको आधा हुन्छ अथवा सचको क्षेत्रफल त्रिभुजको दोब्बर हुन्छ भनेर हामीले याद गर्नुपर्छ जब समानान्तर आउँछ तब। अब यदि साध्य प्रमाणित गरिसकेपछि थप केही साध्यहरू जुन हामीले आउट थेरमको रूपमा हामीले भन्ने गर्छौँ, एकपटक हेरौँ है त। यहाँ दिएको छ, दिएको चित्रमा हेर्नुहोस् त, ABCD एउटा समानान्तर चतुर्भुज छ, किन भन्दाखेरि सम्मुख भुजाहरू समानान्तर छ। त्यस्तै EFGC पनि अर्को सच छ, यो दुईटा के हो? सच हो। अब भनेपछि यो ABCD सचको क्षेत्रफल र EFGC सचको क्षेत्रफल बराबर हुन्छ भनेर प्रमाणित गर्नुपर्नेछ। एकपटक रियल लाइफमा टेस्ट गरेर हेरौँ त सो प्रयोगात्मक के हुँदो रहेछ, हेरौँ है त। अघि भर्खर हामीले जुन भन्यौँ ABCD समानान्तर चतुर्भुज र यहीँ बनेको EFGC जुन समानान्तर चतुर्भुज छ, यो दुईटा समानान्तर चतुर्भुजहरूको क्षेत्रफल बराबर हुन्छ भनेर प्रमाणित गर्नुपर्ने थियो। अब एकपल्ट हेरौँ है त, यसको क्षेत्रफल कति कति आउँदो रहेछ त। यहाँ देख्न सक्नुहुन्छ EFGC को क्षेत्रफल 14.22 स्क्वायर युनिट हुँदो रहेछ। त्यस्तै ABCD को क्षेत्रफल पनि 14.22 स्क्वायर सेन्टिमिटर बराबर आउँदो रहेछ। अब यो हाम्रो जस्तो आकारको भए पनि यही कुराहरू बराबर एरिया के छ बराबर आउँछ भन्ने कुराहरू हामी यहाँबाट भन्न सक्छौँ। अब हेर्नुहोस् त, यसलाई प्रमाणित गर्नको लागि हामी के गर्न सक्छौँ त भन्दाखेरि जब यहाँ समानान्तर छ भन्ने बित्तिकै दुईटा समानान्तर एउटै आधार र उही समानान्तर रेखाहरू बीच बनेका त्रिभुज र सचको क्षेत्रफल देखाउन सक्यो भने हामी गर्न सक्छौँ। यहाँ हामीले E र B जोड्यौँ भने एउटा के बन्यो, यहाँ हेर्नुहोस् त, एउटा EBC त्रिभुज बन्यो। हेर्नुहोस् त, EBC त्रिभुज बन्यो। यो त्रिभुज BC आधार छ, जुन BC चाहिँ ABCD समानान्तर चतुर्भुजको पनि आधार एउटै छ। हेर्नुहोस् त, ABCD सच र EBC त्रिभुजको आधार एउटै छ र उही समानान्तर रेखाहरू बीच बनेको छ। त्रिभुजको क्षेत्रफल सचको आधा हुन्छ अथवा सचको क्षेत्रफल त्रिभुजको दोब्बर हुन्छ। यहाँ हामी देख्न सक्छौँ एरियाबाट पनि। अब त्यस्तै फेरि यो EBC जुन त्रिभुज छ, यो त्रिभुज EFGC त्रिभुजको EC सँग पनि के छ त भन्दाखेरि आधार एउटै छ, उही समानान्तर रेखाहरू बीच बन्न गएको छ। यसरी EBC त्रिभुजको क्षेत्रफल र EFGC त्रिभुजको क्षेत्रफल तुलना गर्यो भने त्रिभुजको क्षेत्रफल सचको आधा छ अथवा सचको क्षेत्रफल त्रिभुजको दोब्बर भएको कुरा हामीले यहाँ देख्न सक्छौँ। त्यसो भए सबभन्दा पहिला के गर्नुपर्दछ, यो कन्स्ट्रक्सन गरेर हामी गर्नुपर्छ। ए यहाँ दिएको छ, B C D एउटा समानान्तर चतुर्भुज भयो। त्यस्तै E F G C अर्को सच छ।
अब हेर्नुहोस् त, यो साध्य प्रमाणित गर्नको लागि अब हामीले के गर्नु पर्यो त भन्दा पहिला थाहा दिएको लेखौँ। थाहा दिएकोमा सच ABCD र सच EFGC छ। समानान्तर चतुर्भुज ABCD र समानान्तर चतुर्भुज EFGC छन्। अब प्रमाणित गर्नुपर्ने यही दुईटा ABCD र EFGC सचको क्षेत्रफल बराबर हुन्छ। समानान्तर चतुर्भुज ABCD को क्षेत्रफल बराबर समानान्तर चतुर्भुज EFGC को क्षेत्रफलसँग बराबर हुन्छ। अब यसको लागि अघि नै हामी छलफल गरिसक्यौँ, कन्स्ट्रक्सन गर्नु पर्यो, रचना के गर्न सक्छौँ भन्दा बी र ईलाई जोडौँ ताकि ABCD सचको पनि आधार एउटै बनोस् र EFGC सचको र त्रिभुजको पनि आधार एउटै हुने गरी हामीले अब ई र बी र ईलाई जोडौँ, बी र ई जोडौँ, बी र ई जोडौँ। अब प्रमाण एक हामी भन्न सक्छौँ सच ABCD को क्षेत्रफल डबल अफ ट्राइङ्गल EBC हुने भयो, आधार एउटै भएकोले र उही समानान्तर रेखा बीच बनेका छन्। सच समानान्तर चतुर्भुज ABCD को क्षेत्रफल बराबर डबल अफ ट्राइङ्गल EBC को क्षेत्रफल भयो। कारण के भयो? एउटै आधार BC र BC समानान्तर AD बीच बनेका त्रिभुज र समानान्तर चतुर्भुज भएकाले। दुई नम्बरमा जाउँ, फेरि त्यस्तै हेर्नुहोस् त, यो आधार थियो। अब EFGC त्रिभुज यो जुन सच छ र यो त्रिभुज EBC छ, यहाँ के छ? EC आधार एउटै छ, EC समानान्तर FG बीच बनेको छ। भनेपछि समानान्तर चतुर्भुज EFGC को क्षेत्रफल बराबर डबल अफ ट्राइङ्गल EBC को क्षेत्रफल भयो। रिजन के भन्दा एउटै आधार EC, एउटै आधार EC र EC समानान्तर FG बीच बनेका त्रिभुज र समानान्तर चतुर्भुजहरूको सम्बन्ध। हेर्नुहोस् त, यहाँ पनि EBC छ, EFGC EC छ, यहाँ पनि EC देख्नुभएको छ, यहाँ पनि EC छ। त्यो भनेको एउटै आधार हो। यहाँ कुन आधार रहेछ भन्दाखेरि यहाँ BC छ, यहाँ पनि BC छ, एउटै आधार, यो दोहोरिएको हुन्छ, त्यो पनि याद गर्न सक्नुहुनेछ है। अब तेस्रोमा हेर्नुहोस् त, हामीलाई के थाहा छ? यो एउटै आधार, यो त्रिभुज र यो त्रिभुज बराबर छ भनेपछि यो सचहरू पनि के भयो त? बराबर भयो। भनेपछि अब ट्वाइस EBC को ठाउँमा सच EFGC यहाँ राख्न सक्नुहुनेछ। यो दुईटा बराबर छ भने यो दुईटा पनि के भयो? बराबर हुन्छ। देयरफोर समानान्तर चतुर्भुज ABCD को क्षेत्रफल बराबर समानान्तर चतुर्भुज EFGC को क्षेत्रफल भयो। कारण कि तथ्य 1 र 2 बाट हामी भन्न सक्छौँ। तथ्य 1 र 2 बाट यसरी के भयो? प्रमाणित भयो। यसरी हामीले यो साध्य प्रुभ गर्न सक्छौँ। अब त्यस्तै अर्को साध्य हेरौँ। दिएको चित्रमा समानान्तर चतुर्भुज PQRS दिएको छ। हेर्नुहोस् त, PQRS एउटा सच दिएको छ जहाँ SR लाई T सम्म लम्ब्याइएको छ भने यो QR को कुनै बिन्दु O बाट जाने गरी PO लाई पनि T सम्म लम्ब्याइएको छ। यस्तो अवस्थामा त्रिभुज POR को क्षेत्रफल र त्रिभुज QOT को क्षेत्रफल बराबर हुन्छ भनेर हामीले प्रमाणित गर्नुपर्नेछ। हेर्नुहोस् त, यो दुईटाको क्षेत्रफल के बराबर हुन्छ होला? अब यहाँ हेर्नुहोस् त, यहाँ के दिएको छ भन्दा PQRS एउटा समानान्तर चतुर्भुज छ अनि यो समानान्तर चतुर्भुजमा SR लाई T सम्म लम्बाइएको छ, त्यस्तै PO लाई पनि T सम्म लम्बाइएको छ भने यहाँ अब हामीले के प्रमाणित गर्नुपर्ने हुन्छ भन्दा यो POR को क्षेत्रफल बराबर QOT को क्षेत्रफल बराबर हुन्छ भनेर हामीले हेर्नुपर्नेछ। हेर्नुहोस् त, POR को क्षेत्रफल 2.65 रहेछ, यहाँ यसको पनि बराबर आएको हामी देख्न सक्छौँ। यसैको आधारमा ठुलो सानो बनाउन पनि सकिन्छ। त्यसका कारण यहाँ चेन्ज हुँदाखेरि पनि एरिया बराबरै आएको छ, यो हामीले प्रमाणित गर्नुपर्नेछ। अब त्यसो भए कसरी गर्ने त? हेर्नुहोस् त, यहाँ जब समानान्तर रेखा छ, हेर्नुहोस् है, यहाँ PQ, यो PQRS जुन सच छ यसमा आधार PQ र ST बीच बनेका अर्को सच अथवा त्रिभुज के छ होला एकपल्ट हेरौँ त। PQR त्रिभुज यहाँ हामीले देख्न सक्छौँ, जुन के छ भन्दा PQRS को सँग के छ, एउटै आधार र उही समानान्तर रेखा बीच बनेको छ, जसको क्षेत्रफल कति आएको छ यहाँ 8 स्क्वायर युनिट आएको छ। यही आधारमा भनेको PQ आधार र ST समानान्तर रेखामा बनेको अर्को पनि त्रिभुज छ कि हेरौँ त, PQT यहाँ हेर्न सक्नुहुनेछ, यो पनि के छ बराबर आयो। अब यसबाट हामी के गर्न सक्छौँ भन्दा दुईटा यो एउटै आधार र उही समानान्तर रेखाहरू बीच बनेका त्रिभुजहरूको क्षेत्रफल के हुँदो रहेछ त बराबर हुन्छ भनेर हामीले समस्या समाधान गरिसकेका छौँ। अब योबाट यदि हामीले यो PQO जुन ट्रायङ्गल छ यो ट्रायङ्गललाई यहाँ रातो भाग भएको ट्रायङ्गललाई यदि हटायौँ भने हामीले के गर्न सक्छौँ त भन्दाखेरि यो दुईटा भाग बराबर हामी देखाउन सक्छौँ। हेर्नुहोस् है, अब PQO यो जुन छ यो PQO भागलाई हेर्नुहोस् त, यो दुईटा त्रिभुज बराबर छ, यो बिचको जुन भाग छ त्यसलाई हामीले हटायौँ भने अब के बन्ने भयो त भन्दाखेरि अघि नै भने जस्तै यो POR र QTO को क्षेत्रफल बराबर हो। किन? PQR को क्षेत्रफल PQT को क्षेत्रफलसँग बराबर हुन्छ। दुवै भागबाट PQO को क्षेत्रफल घटायो भने बाँकी रहेको POR त्रिभुजको क्षेत्रफल र QOT त्रिभुजको क्षेत्रफल बराबर भएको हामी यहाँ देख्न सक्छौँ। अब यसैको आधारबाट हामीले सैद्धान्तिक रूपले यसलाई पुष्टि गरौँ है त। अब हेर्नुहोस् त, यहाँ दिएको चित्रमा PQRS सच हो, यो P भयो, यो Q भयो, यो R दिएको छ, यो के छ S दिएको छ। PQRS सच हो। यो SR लाई कहाँ लम्बाएको छ त भन्दा T सम्म लम्ब्याइएको छ। भुजा QR को कुनै बिन्दु O बाट जाने गरी PO लाई T सम्म लम्ब्याइएको छ भने यो POR को त्रिभुजको क्षेत्रफल र QOT त्रिभुजको क्षेत्रफल बराबर हुन्छ भनेर हामीले देखाउनु पर्नेछ। यहाँ हेर्नुहोस् त, जब समानान्तर रेखा आएको छ भने एउटै आधारमा बनेका सचहरू र त्रिभुजहरूको सम्बन्ध हेर्न सक्नुहुनेछ। हेर्नुहोस् त, यो PQR त्रिभुज जुन छ यो त्रिभुजको आधार कुन छ? PQ र ST बीच बनेको छ। त्यस्तै PQT त्रिभुज पनि आधार एउटै छ, PQ र ST बीच बनेको छ। भनेपछि PQT को क्षेत्रफल र PQR को क्षेत्रफल बराबर हुने भयो। त्यो बराबर भइसकेपछि दुवै त्रिभुजहरूको क्षेत्रफल बराबर भएपछि त्रिभुज POQ दुवै त्रिभुजबाट घटायो भने बाँकी रहेको भाग के हुन्छ त? बराबर हुन्छ। यसरी हामीले समस्याको समाधान गर्न सक्छौँ। अब पहिला थाहा दिएको हेरौँ। यहाँ दिएको छ PQRS एउटा सच हो, PQRS एउटा समानान्तर चतुर्भुज हो अनि यसमा SR लाई T सम्म लम्ब्याइएको छ, SR लाई कहाँ लम्ब्याइएको छ? T सम्म लम्ब्याइएको छ। त्यस्तै PO लाई पनि र PT जोडिएको छ, P र T जोडिएको छ। यो हामीलाई यहाँ दिएको कुरा भयो। अब प्रमाणित गर्नुपर्ने त्रिभुज POR को क्षेत्रफल, त्रिभुज POR को क्षेत्रफल बराबर त्रिभुज QOT को क्षेत्रफल, QOT को क्षेत्रफल। अब यसलाई प्रमाण पेश गरौँ। प्रमाण तथ्य कारण 1। हेर्नुहोस् त, जब समानान्तर रेखाहरू छ भने एउटै आधार र उही समानान्तर रेखाहरू बीच बनेका त्रिभुजहरू हेरौँ है। त्रिभुज PQR र त्रिभुज PQT यहाँ भएको हामी देख्न सक्छौँ। भनेपछि हामी लेख्न सक्छौँ त्रिभुज PQR को क्षेत्रफल, PQR को क्षेत्रफल बराबर त्रिभुज PQT को क्षेत्रफल, PQT को क्षेत्रफल। कारण एउटै आधार PQ, एउटै आधार PQ र एउटै आधार PQ र PQ समानान्तर ST बीच बनेका त्रिभुजहरू बराबर हुन्छ। अब दुई नम्बरमा जाउँ। यो त्रिभुज र यो त्रिभुज के भयो? बराबर भयो। यो दुवै त्रिभुजबाट POQ त्रिभुज घटाइदिउँ। त्रिभुज दुई नम्बरमा PQR बाट त्रिभुज POQ दुवै त्रिभुजमा छ, POQ घटायौँ को क्षेत्रफल बराबर त्रिभुज PQT बाट POQ नै घटाइदिउँ, त्रिभुज POQ को क्षेत्रफल भयो। किन भन्दा दुवैतर्फ त्रिभुज POQ घटाउँदा, दुवैतर्फ त्रिभुज POQ घटाउँदा। अब हेर्नुहोस् त, जब यो PQR बाट POQ घटायो भने कुन त्रिभुज रह्यो? POR त्रिभुज रह्यो। यसमा हामी के लेख्न सक्छौँ? त्रिभुज POR क्षेत्रफल मात्रै बाँकी रह्यो बराबर PQT बाट POQ घटायो भने QOT त्रिभुज रह्यो। त्रिभुज QOT को क्षेत्रफल मात्र बाँकी रह्यो। तथ्य दुईबाट अथवा यसलाई हामी के भन्न सक्छौँ, शेष तथ्य बाँकी रहेको। यसरी POR र QOT त्रिभुज बराबर हुन्छ भनेर हामीले सिद्ध गर्न सक्छौँ। अब अर्को हेरौँ। अब अर्को प्रश्न यहाँ दिएको छ, हेर्नुहोस् त, दिएको चित्रमा QT र RS समानान्तर छ, त्यस्तै PR र TS पनि के छ, समानान्तर छ भने PS र QR पनि यहाँ समानान्तर भएको हामी देख्न सक्छौँ। भने PQR को क्षेत्रफल र PTS को क्षेत्रफल बराबर हुन्छ भनेर हामीले सिद्ध गर्नुपर्नेछ। हेर्नुहोस् त यहाँ, अब यहाँ हेर्नुहोस् त, यहाँ समानान्तर QR र PS समानान्तर छ, RP र ST समानान्तर छ, RS र QT समानान्तर छ। यहाँ यहाँले देख्न सक्नुहुन्छ जब यो समानान्तर छ, QR र SB समानान्तर छ भने QRSB एउटा सच बनेको छ, त्यस्तै अर्को ARST पनि सच भएको यहाँले देख्न सक्नुहुनेछ। जब सच बनिसकेपछि हेर्नुहोस् त, यो सच भनेको QRSB को क्षेत्रफल र अनि अर्को RSTA को सचको क्षेत्रफल बराबर हुन्छ। किन? एउटै आधार र उही समानान्तर रेखाहरू बीच बनेको सचको क्षेत्रफल बराबर हुन्छ। भनेपछि अब QRSB को क्षेत्रफल QRP त्रिभुज छ, एउटै आधार र उही समानान्तर रेखा बीच बनेको छ, भनेपछि त्रिभुजको क्षेत्रफल QRSB को आधा हुने भयो। त्यस्तै यहाँ पनि STP त्रिभुजको क्षेत्रफल RSTA सचको आधा हुने भयो। भनेपछि यो तरिकाबाट एउटै आधार र उही समानान्तर रेखाहरू बीच बनेका पहिला सचहरूको क्षेत्रफल बराबर अनि सचको क्षेत्रफल त्रिभुजको क्षेत्रफलको माध्यमबाट हामीले यसलाई समाधान गर्न सक्छौँ। पहिला थाहा दिएको लेखौँ, थाहा दिएको यहाँ दिएको छ QT समानान्तर RS, PR समानान्तर TS र PS समानान्तर QR छन्। अनि प्रमाणित गर्नुपर्ने यहाँ दिएको छ त्रिभुज PQR को क्षेत्रफल बराबर त्रिभुज PTS को क्षेत्रफल, त्रिभुज PTS को क्षेत्रफल। यसलाई प्रमाण तथ्य कारण। फर्स्टमा जाउँ, हेर्नुहोस् त, सबैभन्दा पहिला यो QRSB एउटा सच हो, त्यसलाई पुष्टि गरौँ। यहाँ दिएको छ भनेको छैन, QRSB एउटा सच हो, एउटा समानान्तर चतुर्भुज हो। किन हो भन्दा QR सँग यहाँ दिएको छ QR समानान्तर SB र RS समानान्तर QB भएकाले, अर्थात् सम्मुख भुजाहरू समानान्तर भएकोले। त्यस्तै अर्को पनि हामी भन्न सक्छौँ ARST पनि एउटा सच हो। ARST एउटा समानान्तर चतुर्भुज हो। किन AR सँग ST समानान्तर छ, AR is parallel to TS र RS parallel to AT भएकाले। अब हामी के भन्न सक्छौँ, यो दुईटा सच बराबर हुन्छ। किन बराबर हुन्छ? दुईटै सच, यो सच QRSB such र ARST such एउटै आधार र उही समानान्तर रेखाहरूबीच बनेका छन्, तसर्थ यो दुईटै सचहरू बराबर हुन्छ। हामी भन्न सक्छौँ सच QRSB को क्षेत्रफल बराबर सच ARST को क्षेत्रफल। किन भन्दाखेरि एउटै आधार SR, एउटै आधार RS र RS समानान्तर QT र RS समानान्तर QT बीच बनेका समानान्तर चतुर्भुजहरू बराबर हुन्छ। त्यसो भए 4 नम्बर जाउँ। यहाँ हामीलाई देखाउनु पर्ने छ QRP अथवा PQR यो त्रिभुज र QRSB such एउटै आधार र उही समानान्तर रेखाबीच बनेको छ। तसर्थ हामी लेख्न सक्छौँ सच अथवा त्रिभुज PQR को क्षेत्रफल बराबर त्रिभुज PQR को क्षेत्रफल PQR को क्षेत्रफल बराबर हाफ सच QRSB को क्षेत्रफल, हाफ सच QRSB को क्षेत्रफल भयो। किन भन्दा एउटै आधार र उही समानान्तर रेखाहरूबीच बनेका एउटै आधार QR र QR समानान्तर PS, QR समानान्तर PS बीच बनेका त्रिभुज र समानान्तर चतुर्भुज। 5 मा जाउँ। अब यता जाउँ, PTS यो त्रिभुज र ARST such त्रिभुज सचको आधा हुन्छ लिन सकिन्छ। त्रिभुज PTS को क्षेत्रफल, त्रिभुज PTS को क्षेत्रफल बराबर 1/2 समानान्तर चतुर्भुज ARST को क्षेत्रफल, ARST को क्षेत्रफल। 5 मा लेख्न सक्छौँ एउटै आधार ST, एउटै आधार ST र ST समानान्तर RP, ST समानान्तर RP बीच बनेका त्रिभुज र सच भएकोले। अब 5-6 नम्बरमा जाउँ। हेर्नुहोस् त, यो दुईटा त्रिभुज के छ? बराबर छ। यो दुईटा त्रिभुज बराबर छ भने अब यो त्रिभुजको ठाउँमा हामी के लेख्न सक्छौँ? यो PQR double of PQR यहाँ लेख्न सक्छौँ, त्यस्तै यहाँ पनि राख्न सक्छौँ। ARST को ठाउँमा हामीले के लेख्न सक्छौँ? डबल अफ PTS, अनि QRSB को ठाउँमा हामीले PQR त्रिभुज लेख्न सक्छौँ। अथवा QRSB भनेको ठाउँमा के लेख्न सक्छौँ त? डबल अफ PQR त्रिभुजको क्षेत्रफल लेख्न सक्छौँ। हेर्नुहोस् त, QRSB भनेको ठाउँमा डबल अफ के लेख्न सक्छौँ?
डबल अफ PQR को क्षेत्रफल त्रिभुज PQR को क्षेत्रफल भयो। त्यस्तै ARST भनेको ठाउँमा डबल अफ ट्रायङ्गल PTS को क्षेत्रफल लेख्न सक्छौँ। रिजन 1 3 4 5 बाट तथ्य 3 4 र 5 बाट। अब 2 2लाई क्यान्सल गर्न सक्छौँ। देयरफोर PQR को क्षेत्रफल बराबर त्रिभुज PTS को क्षेत्रफल लेख्न सक्छौँ। यसरी प्रमाणित गर्न सक्छौँ। हेर्नुहोस् त, मुख्य कुरा के रहेछ भन्दा एउटै आधार र उही समानान्तर रेखाहरू बीच बनेका त्यहाँ के के छ, सच छ कि त्रिभुजहरू छ कि, त्यो कुरा याद गर्नु पर्दो रहेछ। यदि जानिसकेपछि हामीले एउटै आधार र उही समानान्तर रेखाहरू बीच रहेका त्रिभुजहरूको क्षेत्रफल बराबर हुने, त्यस्तै त्रिभुजको क्षेत्रफल सचको क्षेत्रफलको आधा र सचहरूको क्षेत्रफल बराबर हुन्छ भन्ने जुन हामीले प्रमाणित गरेका छौँ, त्यही तथ्यको आधारबाट बाँकी समस्याहरूको समाधान गर्न सकिँदो रहेछ। अब जाँदा जाँदै एउटा हेर्नुहोस् त, यहाँ थोरै म क्लु बताउँछु। आज हामीले छलफल गरेका केही मुख्य विषयवस्तुहरू म स्मरण गराउन चाहन्छु। हामीले तीनटा सिद्धान्तहरू पढेका थियौँ। एउटै आधार र समानान्तर रेखाहरू बीच रहेका सचहरूको क्षेत्रफल बराबर हुन्छ। त्यस्तै एउटै आधार र समानान्तर रेखाहरू बीच बनेका त्रिभुजहरूको क्षेत्रफल बराबर हुन्छ र अर्को एउटै आधार र उही समानान्तर रेखाहरू बीच रहेका त्रिभुजको क्षेत्रफल सचको आधा हुन्छ अथवा सचको क्षेत्रफल त्रिभुजको दोब्बर हुन्छ भन्ने जुन हामीले प्रमाणित गरेका थियौँ, त्यही तथ्यलाई लिएर यस्ता समस्याहरू त्रिभुज र चतुर्भुजका क्षेत्रफलसँग सम्बन्धित समस्याहरू समाधान गर्न सकिँदो रहेछ। मुख्य कुरा जहाँ समानान्तर छ र एउटै आधारमा बनेका के छ, त्रिभुज छ कि सच छ कि भनेर खोजी गर्नुपर्दो रहेछ र हाम्रो सिद्धान्तमा कहाँनिर मिल्छ त्यो खोजी गर्यो भने यस्ता समस्याहरू सरल र सहज तरिकाले, रोचक तरिकाले समाधान गर्न सकिँदो रहेछ। यति भन्दै यहाँहरूले आजको यो सिकाइबाट पाठ्यपुस्तकमा भएका थप प्रश्न र अन्य प्रश्नहरू पनि योसँग सम्बन्धित अन्य प्रश्नहरू पनि समाधान गर्न सक्नुहुनेछ र समाधान पश्चात विषय विज्ञ अथवा अग्रज जान्नेलाई देखाउनुहोला भन्दै म आजको कक्षाबाट बिदा हुन्छु। नमस्कार।